रौली दाईसँग कुरा गरौँ। दाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर, हजुरलाई पनि स्वागत है।
शुभ नाम?
मिडिया नामको लागि स्वागत छ। मेरो शेरजोजे तामाङ हो, घर रामेछाप हो।
ल धन्यवाद। ए घर चाहिँ कता पर्यो? ए हजुर, यो के सेफ हो कि कुक हो कि
म अलराउन्ड सेफै हो।
अलराउन्डर सेफ?
हजुर हजुर
स्पेसल्ली होइन,
हजुर, स्पेसली हो।
स्पेसल्ली नै हो।
अलराउन्ड भनेपछि त्यही हो।
स्पेसल कुन कुन कन्टिनेन्टल इन्डियन?
म इन्डियन पनि हो, नेवारी पनि हो होइन, नेपाली पनि हो।
हजुर, अहिले चाहिँ कहाँदेखि आउनुभयो तपाईँ?
अहिले म पाटन,
पाटन, काठमाडौँ, ए भक्तपुर, ललितपुर।
भक्तपुर होइन पाटन। हजुर,
ए ललितपुरदेखि को मार्फत आउनुभयो?
सुमन सरको मार्फत।
सुमन मगर मार्फत।
हजुर,
ए अनि यो भोलिको कार्यक्रम पर्सिको कार्यक्रमको बारेमा थाहा छ तपाईँलाई?
यो सुमन सरले अब रिक्वेस्ट गर्नुभएको छ, मलाई हल्का सबै थाहा छ होइन।
यो अनि भोलि पर्सिको लागि जुन परिकारहरू बनाउँदै हुनुहुन्छ, के के परिकार बन्छ त यहाँ?
यो हाम्रो अहिले परिकार भनेको तरकारी, दाल, अचार, बस भात।
हजुर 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 हजुर, दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, म भीम राई तपाईँमाझमा स्पेसल्ली आज यो फिस पार्कमा छु, जुन सौराको फिस पार्क, चितवनको सौराको फिस पार्कमा छु। र विशेष तपाईँहरूलाई हिजो पनि मैले भिडियो अपलोड गरिसकेको छु, म चितवन पुगेँ भनेर कलङ्कीदेखि चितवनसम्मको यात्राको भिडियो तपाईँहरूमाझ मैले बनाइसकेको छु। र स्पेसल्ली अहिले चाहिँ यो फिस पार्कमा यो स्थान दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो दृश्य चाहिँ मैले हिजो पनि केही जानकारी गराएको थिएँ। विशेष गरी हाम्रो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजको चाहिँ स्पेसल्ली एकदमै ठुलो कार्यक्रम, क्रिस्चियन सम्बन्धीको, इसाई सम्बन्धीको ठुलो कार्यक्रम, वचन सम्बन्धीको, आत्मवचन सम्बन्धीको ठुलो कार्यक्रम हुँदैछ। 5 र 6 गतेको कार्यक्रम हुँदैछ, जुन कार्यक्रमको लागि चाहिँ स्पेसल्ली यो दाजुभाइ क्याटरिङ मार्फत चाहिँ यो खानपिनको व्यवस्था, खानपिनको यो जुन सहुलियत तरिकाले खानपिनको व्यवस्था, जति पनि आउने वचन जुन क्रिस्चियन भक्तजनहरूको लागि चाहिँ खानपिनको व्यवस्था, सहुलियत तरिकाले खानपिनको व्यवस्था गरिएको छ। मिठो छ होइन?
एकदम मिठो छ।
यो कुन क्याटरिङदेखि यो खाना खुवाउँदै हुनुहुन्छ थाहा छ?
क्याटरिङको नाम त मलाई थाहा छैन।
दाजुभाइ क्याटरिङ है।
दाजुभाइ क्याटरिङबाट दिएको बनाएको खाना छैन, छैन, छैन।
हजुर, त्यस कम्प्लेन छैन, मिठो छ।
अचार तराकी, मासु चाहिँ छैन।
नेपाली अचार, गुन्द्रुकको अचार होइन?
गुन्द्रुकको अचार पनि छ।
त्यही त मैले हेरिराखेको छु।
राम्रो खाना छ यो हाम्रो नेपाली भाषामा।
मुखमा हाल्नुभएको छैन, राम्रो छ भने एकचोटि मुखमा हाल्नुहोस् त, मिठो छ होइन?
एकदम मिठो छ।
ओहो, घरमा खाए जस्तो लाग्यो क्या हजुर?
घरैमा खाएको यहाँ झन् सबै साथीभाइको अगाडि खाँदाखेरि असाध्यै रमाइलो लागेको छ।
मिठो हुन्छ है। र विशेष कार्यक्रमको झलकहरू, दृश्यहरू र त्यहाँको जुन स्थितिहरूको बारेमा तपाईँहरू माझमा हामी पक्कै पनि हाल्ने नै छौँ, भिडियो खिच्ने नै छौँ, तपाईँहरू माझमा हामी देखाउने नै छौँ। र आज चाहिँ स्पेसली भर्खर यो टेन्टहरू टाँगिसकेर जति पनि यहाँ यो दाजुभाइ क्याटरिङको स्टाफहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूले विभिन्न यो पानी भर्ने, ट्याङ्करदेखि पानी मगाउनेदेखि लिएर यहाँ चाहिँ विभिन्न यो सलाददेखि लिएर विभिन्न खानपिनको व्यवस्थापन, यहाँ चाहिँ यो डेकोरेटदेखि लिएर व्यवस्थापन मिलाइराख्नु भएको छ, सामान झारिराख्नु भएको अवस्थाको बारेमा तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। र त्यहाँ खानाको बारेमा पनि म तपाईँ सोध्दैछु, दाजुभाइ क्याटरिङले कस्तो खालको खाना खुवाउँदै हुनुहुन्छ? नमस्ते दिदी, दुई वचन बोलौँ है, अन्यथा नमान्नु होला।
नमस्ते। हजुर, धन्यवाद हजुरले।
शुभ नाम हजुरको?
मेरो नाम सुभद्रा सुनार हो।
हजुर, मिठो छ है।
खाना साह्रै मिठो छ। हजुर, धन्यवाद हजुरलाई नि।
अब यत्रो भिडमा यति मिठो बनाउनु भनेको त राम्रै हो नि होइन? हो कि होइन?
हजुर हजुर, राम्रो राम्रो।
एक दुईजनाले पकाउने कुरा त होइन, यत्रो लाखौँजनाले, लगभग हजारौँजनाले पकाउनु पर्छ र पनि मिठो भन्नुभयो, खुसी लागिरहेछ।
हजुर हजुर। हस्, धन्यवाद।
यो क्याटरिङको नाम के थाहा छ तपाईँलाई?
थाहा छैन।
दाजुभाइ क्याटरिङ है।
दाजुभाइ क्याटरिङ।
हजुर, दाजुभाइ क्याटरिङ।
हजुर, हस्।
तपाईँहरू पनि बिहे, वर्तमान विभिन्न भोज भटेर इत्यादि सेमिनार होइन चाहिँ कार्यक्रमहरू पर्यो होइन, खानाहरू खुवाउनु पर्यो, तपाईँलाई सेवा चाहिन्छ भनेदेखि सम्झिन सक्नुहुन्छ। दाजुभाइ क्याटरिङ भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि तपाईँले भेट्नुहुन्छ।
हजुर, हस्, धेरै धन्यवाद।
ल धन्यवाद छ, thank you so much. पक्कै पनि हामी एकदमै कुरा गर्ने क्रममै छौँ। पक्कै पनि तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको प्रतिक्रिया दिनुहोला र तपाईँहरूको प्रतिक्रिया अनुरूप भिडियोहरू पनि बनाउँदै जानेछौँ। के छ खबर भोलिको कार्यक्रम, पर्सिको कार्यक्रम थाहा छ तपाईँलाई?
किन थाहा नहुनु, बजेन्द्र सिंहजी आउनुहुँदैछ। अब अवश्य अचानक
आउँदै हुनुहुन्छ। अनि उहाँले त लुला लङ्गडो होइन, विभिन्न तपाईँको अपाइज हुन्छ नि, सबै निको पार्नुहुन्छ अरे, त वास्तविक हो?
एकदम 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 भन्नै पर्दैन, वास्तविक नै हो, एकदम वास्तविक हो।
उहाँमा चाहिँ के कस्तो खालको त्यस्तो खालको शक्ति छ?
यीशु ख्रीष्ट स्वयं उहाँसँग हुनुहुन्छ क्या। अनि जब यीशु ख्रीष्ट कुनै विश्वासीको साथमा हुनुहुन्छ भने त्यो अचम्मको काम अवश्य हुन्छ क्या।
हजुर,
परमेश्वरले नयाँ नयाँ एकदम
रियल्ली है। भोलि हामी त्यो प्रत्यक्ष देख्न पाउँछौँ।
प्रत्यक्ष देख्न पाउनुहुन्छ, प्रत्यक्ष।
तपाईँ चाहिँ कति वर्ष भयो लाग्नुभएको क्रिस्चियन?
म 12 वर्ष जति भयो।
12 वर्ष छ त, साधारण रहेछ।
हजुर, साधारणै हो।
अरू बृहत आइटम, अलिकति भिआइपी आइटमहरू बन्दैन?
यो अब अर्डर छैन, अर्डर अनुसारको पर्ने हो।
ए,
अब यस्तै साधारणमा भन्नुभएको छ, अब नर्मली खाने भनेर चाहिँ।
भनेपछि अब तपाईँहरू यत्रो लागि पर्नु भएको छ, पक्कै पनि खानामा त्यस्तो कम्प्लेनहरू आउँदैन।
हजुर, कम्प्लेन आयो भने त्यसमा रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यसमा हामीले मेन्टेन गर्न सकिन्छ।
त्यसमा चाहिँ आफ्नो कमी कमजोरी सुधार्दै लाने होइन। ल धन्यवाद सर, खुसी लाग्यो, प्रतिक्रियाको लागि धन्यवाद, धन्यवाद।
धन्यवाद। सरलाई पनि धन्यवाद।
एकदम कुरा भइरहेको छ र उहाँहरू एकदमै टिमवर्क गर्दै हुनुहुन्छ। यहाँ सबैजना कोही खोर्सानी केलाउँदै हुनुहुन्छ, कोही चाहिँ मुला काट्दै हुनुहुन्छ होइन अचारको लागि, र स्पेसल्ली आफ्नो आफ्नो डिपार्टको चाहिँ उहाँहरूले चाहिँ कामहरू गर्दै हुनुहुन्छ। समग्रमा हामी यो फिस पार्क एरियामा छौँ र टेन्टहरू बनिसकेको छ र समग्रमा अझै पनि कामहरू गर्न बाँकी नै छ र कामहरू गरिराखेको अवस्थामै हामीले चाहिँ केही कुराहरू राखिरहेका छौँ है। रमाइलो हुन्छ। अब लगभग यहाँ अब लगभग लाखौँको भिड हुन्छ होइन। भोलि त अझै पनि
लाखौँ नभनौँ, लाखौँ 40,000 होला।
40,000 50,000 हुन्छ होइन।
होला, हुन्छ हुन्छ।
मैले सुनेअनुसार त लाखौँ पुग्छ भन्ने कुरा सुनेको थिएँ।
हामीले आशा गरेका छौँ 40-50 हजार हुन्छन् भने मैले चाहिँ गेस गरेको छु।
हुन्छ, तपाईँ भोलिको कार्यक्रमको लागि नै आउनुभएको नि त?
भोलि र पर्सिको लागि आएको हामी त।
हजुर, को आउँदै हुनुहुन्छ त भोलि?
भोलि नाम त मलाई थाहा छैन। अब गजेन्द्र सिंह भन्ने आउनुहुन्छ, बजेन्द्र सिंह भन्ने आउनुहुन्छ, उहाँको वचन सुनिन्छ, रमाउनु पर्छ, आनन्द।
बजेन्द्र सिंह, बजेन्द्र आउँदै हुनुहुन्छ, उहाँको वचन सुनिन्छ होइन। ल धन्यवाद, खाना खाँदै हुनुहुन्छ त्यही भएर मैले धेरै कुरा गरिनँ, धन्यवाद है त।
धन्यवाद, धन्यवाद तपाईँलाई।
सो त्यही पनि हजुर, दाजुभाइ क्याटरिङ
खाना दाजुभाइ क्याटरिङको रहेछ है। हुन त अब दिदी बहिनीहरूले खाना चाहिँ दिदी बहिनीहरूले मिठो बनाउनु पर्ने, दाजुभाइले मिठो चाहिँ मिठो बनाउनु भएको छ है।
हजुर
हिजोदेखिको हामीलाई चाहिँ कुनै होटलमा नखाएर घरमा खाएको जस्तो भइरहेको छ महसुस चाहिँ है।
भइरहेको छ, जस राम्रै भइरहेको छ है।
राम्रो भएको छ, राम्रो भएको छ। धन्यवाद उहाँहरूलाई, प्रभुको निम्ति यति मायाले प्रेमले बसाल्नु भएको खाना हो।
हजुर हजुर, सहज र सहुलियत तरिकाले उहाँले खानाहरू खुवाउँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझेको थिएँ।
उहाँहरू
जस मिठै छ है।
प्रभुको मिठो छ, मिठो छ। धन्यवाद।
ल धन्यवाद, thank you so much. हस्, ल यतातिर विशेष हाम्रो पानी भर्दै हुनुहुन्छ, उहाँ दाईसँग कुरा गर्छौँ है त। स्वागत छ दाई।
आउँदैन, बोल्न आउँदैन भने।
तपाईँ स्टाफ होइन यहाँ?
होइन,
होइन, के हो तपाईँ?
म चाहिँ पानी लिएर आयो।
ए यो ट्याङ्करको मान्छे हो? यो कुन कम्पनीदेखि पानी ल्याउनु?
खाइ छैन।
तपाईँ ल्याउने मान्छेले थाहा नभए कसरी थाहा हुन्छ?
खोइ कसले ल्यायो?
ल कस्तो कुरा गर्नु। तपाईँ घर चाहिँ कहाँ हो भन्नुहोस् त?
मेरो त काभ्रे हो।
काभ्रे हो।
हजुर,
अनि यहाँ को मार्फत चाहिँ आउनुभयो त?
म त दाइहरूसँग।
दाई भन्ने सुमन मगर दाई?
होइन, अर्को माइला दाइ।
ए माइला दाई।
हजुर,
के को लागि आउनुभयो? कारण त होला नि, कामको लागि हो कि तपाईँ घुम्न आउनुभयो कि हेर्न आउनुभयो कि?
म त उसको काम गर्न आयो।
ए त्यही त, स्टाफ हो नि यहाँको होइन?
हजुर,
ए अनि ठिक छ नि काम कुरोहरू, व्यवस्थापन राम्रै हुँदैछ, मिठो खुवाउनुहुन्छ अब।
ठिक छ। हजुर, खै थाहै छैन।
ल धन्यवाद छ। पक्कै पनि यो कार्यक्रम के हो थाहा छ तपाईँलाई? थाहा छैन।
अच्छा,
तपाईँ क्याटरिङमा तपाईँले यसो सहयोग गर्न मात्र आउनुभएको, काम गर्न आउनुभएको मात्र थाहा छ, अरू केही थाहा छैन।
अच्छा,
जस रमाइलो चाहिँ हुन्छ है भोलि र पर्सि है।
हुन्छ, हस्।
धन्यवाद, हामी हेर्दै गएपछि थाहा हुन्छ। पक्कै पनि हामी कुरा गर्ने क्रम जारी छ। यतातिर चाहिँ ल समग्र हाम्रो यतातिर एकदमै हाम्रो सेफ कुक साथीहरूले एकदमै चाहिँ मस्तसँगले काम गर्दै हुनुहुन्छ।